नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपाली समूह पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट।
मन्त्री छान्न काङ्ग्रेसले बनाएको मापदण्ड। यस्तै नेपाली काङ्ग्रेसले सरकारमा पठाउने मन्त्रीहरू छान्न मापदण्ड बनाएको छ। शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आगामी सरकारमा सहभागी हुने निर्णय गर्दै सरकारमा जाने मन्त्री छान्नका लागि मापदण्ड बनाएको हो। मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताको मुख्य दुई आधारमा समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय गरिएको काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। उनले प्रधानमन्त्रीको शपथ ग्रहणसँगै मन्त्रीहरूको शपथ ग्रहण गर्ने बताए। प्रधानमन्त्रीको शपथ ग्रहण पर्सिवाला शपथ ग्रहण सँगसँगै मन्त्रीहरूको पनि शपथ हुन्छ उनले भने। कसलाई पठाउने भन्ने बारे आन्तरिक गृहकार्य भइरहेको उनले बताए। पटक पटक पठाएर हुँदैन, एकै पटक पठाउने हो, त्यसका लागि आन्तरिक गृहकार्य भइरहेको उनले भने। शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्रीबाट पदमुक्त भएसँगै राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार अपराह्न 5 बजेसम्मको समय दिएर प्रधानमन्त्रीमा दावी गर्न आह्वान गरेका थिए। शुक्रबार नै एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसको साथ लिएर प्रधानमन्त्रीमा दावी पेश गरिसकेका छन्। काङ्ग्रेस र एमाले बीच समान हैसियतमा शक्ति बाँडफाँड गर्ने सहमति भएको छ। उनीहरूले अन्य दललाई पनि सरकारमा ल्याउने प्रयत्न गरिरहेका छन्। त्यसकारण काङ्ग्रेस र एमाले बीच कुन कुन मन्त्रालय पाउने भन्ने टुङ्गो लागिसकेको छैन। गैंडाकोट स्थित नारायणी किनारमा भेटिएको दुई शव चितवन ल्याउँदै। यस्तै नवलपरासी पूर्वको गैंडाकोट नगरपालिका 7 गोइरे स्थित नारायणी नदी किनारमा दुईवटा शव भेटिएको छ। प्रहरीले ती दुई शव पनि शुक्रबार नारायणघाट मुगलिन सडकको सिमलतालमा पहिरोसँगै त्रिशुलीमा खसेको बसका सवार यात्रुहरू रहेको अनुमान गरेको छ। शनिबार दिउँसो करिब 2:30 बजे नदी किनारमा शव भेटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जनाएको छ। प्रहरीका अनुसार एउटा अन्दाजी 25-30 वर्षका र अर्का 18-20 वर्षको जस्तो देखिने पुरुषको शव भेटिएको हो। नवलपरासीका पूर्व प्रहरीको अहिले घटनास्थलमा मुचुल्का गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालका अनुसार गैंडाकोटमा भेटिएको शव पनि चितवन ल्याउने तयारी भइरहेको छ। त्यहाँ मुचुल्काको काम सकिएपछि चितवन पठाइन्छ। भरतपुर स्थित जिल्ला अस्पतालमा शव राखेर पहिचानको प्रयास गर्छौँ उनले भने। जिल्ला अस्पतालमा त्रिशुलीमा बेपत्ता भएकाहरूको आफन्तको उपस्थिति छन्। उनीहरूबाट शवको पहिचानका लागि प्रक्रिया अघि बढ्ने डीएसपी रिजालले जानकारी दिए। शनिबार बिहान गोलाघाटमा भेटिएका पुरुषको शव शनाखत भइसकेको छ। उनी भारत बिहारको सीतामढी बर्गनिया जमुना बस्ने 28 वर्षीय ऋषिपल शाह रहेको पुष्टि भएको छ। डीएसपी रिजालका अनुसार उनी काठमाडौँबाट गएर जाने क्रममा त्रिशुलीमा खसेको प्रदेश 03 001 ख र 24595 नम्बरको बसमा सवार रहेको उनको भाइ सतपाल शाहले शनाखत गरेका हुन्। शनाखत भएको शव पोस्टमार्टमपछि आवश्यक प्रक्रिया पूरा गरी परिवारलाई बुझाएको उनले बताए। अवैध लागु औषधसहित 5 जना पक्राउ। यस्तै सुनसरीको धरानबाट अवैध लागु औषधसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानले विशेष सूचनाको आधारमा अवैध लागु औषध र नियन्त्रित औषधिसहित प्रहरीले 5 जनालाई पक्राउ गरेको हो। प्रहरीको टोलीले धरान 19का 17 वर्षीय एक किशोरीको कोठामा लुकाएर राखेको ट्रामाडोल 14,901 क्याप्सुल र स्यापाजमल 7,496 ट्याब्लेट र कोलिबान 1,155 ट्याब्लेट सहितको अवैध लागु औषध तथा नियन्त्रित औषधि प्रहरीले बरामद गरेको जनाएको छ। प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीका अनुसार कानुनी प्रक्रिया पूरा गरी चेक जाँच गर्दा अवैध लागु औषधसहित नगद 76,000 रुपियाँ फेला परेको कानुन बमोजिम बरामद भएको छ। सो कार्यमा संलग्न सोही कोठाबाट एकजना 17 वर्षीय किशोरी, धरान उपमहानगरपालिका 4 का 26 वर्षीय मदन राई, सोही ठाउँका 19 वर्षीय सचन राई, धनकुटा महानगरपालिका वडा नम्बर 3 कागतेका 45 वर्षीय चन्द्रध्वज राई र भारतीय नागरिक अररिया इन्द्रनगर वार्ड नम्बर 9 जोगबानीका 28 वर्षीय रवि कुमार सिंहलाई नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरेको भण्डारीले बताउनुभयो। दाङमा सर्पले डसेर एक वर्षमा 10 जनाको मृत्यु। यस्तै असार 12 गते दिउँसो घर नजिकै बारीमा घाँस काट्दै गरेका तुलसीपुर उपमहानगरपालिका 11 बाँसगढीका 55 वर्षीय पारो चौधरीलाई सर्पले डस्यो। बायाँ हातमा सर्पले डसेका चौधरीलाई अस्पताल लैजानुको सट्टा उनका परिवारले धामी झाँक्री र झारफुकतिर लागे। अवस्था नाजुक बन्न थालेपछि मात्रै उनलाई अस्पताल लैजाने तर्खर भयो र जतिबेला धेरै ढिलो भइसकेको थियो। बेलुका 8 बजे घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइ लगत्तै चिकित्सकले मृत घोषणा गरे। तुलसीपुर 2 भमकेका 11 वर्षीय बालक घनश्याम पाठकलाई घरको कोठामा सुतिरहेको अवस्थामा असार 26 गते सर्पले डस्यो। सर्पले डस्ने बित्तिकै घनश्यामले हजुरआमालाई जानकारी गराए। घरभित्र कसरी सर्प आयो होला भनेर हजुरआमालाई विश्वास लागेन। त्यसपछि बत्ती बालेर ओढिराखेको कम्बल फाल्दा सर्प बालकको कम्मरमा बेरिएको थियो। तत्काल उनलाई मोटरसाइकलमा चढाएर राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पुर्याइयो। प्रादेशिक अस्पतालमा खटिएका स्वास्थ्यकर्मीले उनलाई सर्पले डसेको ठाउँ पत्ता लगाउन सकेन र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा रेफर गर्यो। असार 7 गते बेलुका 8 बजे चिकित्सकले घनश्यामलाई बचाउन नसकिएको खबर उनका परिवारलाई सुनाए। घनश्यामकी आमा पनि 8 वर्ष अघि सर्पले डसेर नै बितेकी थिइन्। यी प्रतिनिधिमूलक घटना मात्रै हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार दाङमा आर्थिक वर्ष 79/79/80मा 9 र 69/80मा 6 जनाको मृत्यु भएको छ। दाङमा चालु आर्थिक वर्षको हालसम्म 10 जनाको मृत्यु भइसकेको छ भने 178 जना सर्पदंशमा परेको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कले भन्छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङमा खरिदार शम्भु आचार्यको सर्पदंशमा परेका बिरामीको घर परिवार र समाजमा विद्यमान अन्धविश्वासमा परेर झारफुक वा चुसेर विष निकाल्ने जस्ता काममा समय व्यतीत गर्दा ज्यान गुमाउने गरेको बताए। समयमै अस्पताल पुगिसकेका बिरामी पनि ज्यान गुमाउनुमा स्वास्थ्यकर्मीकै लापरवाही भएका बिरामीका आफन्तहरू गुनासो गर्छन्। सर्प नचिन्दा र अस्पताल ढिलो आउने गरेका कारण कतिपय व्यक्तिहरूले सर्पदंशबाट ज्यान जाने गरेको चिकित्सकहरू बताउँछन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका सर्पदंशका राष्ट्रिय प्रशिक्षक उमाकान्त तिवारी सर्पले टोकिहाल्यो भने तत्काल अस्पतालमा पुग्न आग्रह गर्छन्। पछिल्लो समय एक अस्पतालबाट अर्को अस्पतालमा रेफर गर्ने भएको हुँदा पनि कतिपयले अकालमै ज्यान गुमाउने गरेको बताए। सर्पले टोकिसकेपछि तत्कालै सर्पको पहिचान गरी अस्पताल पुग्दा अकाल मृत्युको मुखबाट बच्न सकिने उनी बताउँछन्। अस्पताल जानुको साटो झारफुकमा विश्वास गर्दा पछिल्लो 3 वर्षमा 25 जनाको मृत्यु भएको छ। सर्पदंशका बिरामी अस्पताल पुगेपछि कुनै पनि बिरामीले ज्यान गुमाउनु पर्दैन भन्ने सरकारी नीति भए पनि जिल्लामा कतिपयले झारफुकमा लाग्दा ज्यान गुमाएका छन् भने कतिपयले सर्पको पहिचान गरी अस्पताल पुग्दा पनि मृत्यु वरण गर्नु परेको छ।
संस्कृति र साहित्यलाई सामाजिक रूपान्तरणमा समर्पित गर्नुपर्छ प्रचण्ड। यस्तै कामचलाउ सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संस्कृति र साहित्यलाई सामाजिक रूपान्तरणका पक्षमा समर्पित गर्न आवश्यक रहेको बताएका छन्। 211औं भानु जयन्तीको अवसरमा शुभकामना दिँदै उनले भानुभक्तका योगदानको स्मरण र सम्मानसहित प्राचीन दर्शन, सभ्यता, सांस्कृतिक र साहित्यका असल पक्षहरू अनुसरण गर्नुपर्ने बताए। आजको दिनले आदिकवि भानुभक्तका योगदानहरूको स्मरण र सम्मानसहित हाम्रो प्राचीन दर्शन, सभ्यता, सांस्कृतिक र साहित्यका असल पक्षहरू अनुसरण गर्दै संस्कृति र साहित्यलाई सामाजिक रूपान्तरणका पक्षमा समर्पित गर्न थप प्रेरणा मिल्ने विश्वास व्यक्त गर्दछौँ, उनले शुभकामना सन्देशमा भनेका छन्। भानु नगरपालिका 4 चुदिरमघामा 1871 असार 29 गते जन्मिएका आचार्यको 1925 असोज 6 गते निधन भएको थियो। नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कविको रूपमा परिचित भानुभक्त वाल्मीकि रामायणका अनुवादकका रूपमा प्रख्यात छन्।